Miss Nepal World 2019 is Anushka Shrestha.
मिस नेपाल 2019 सम्पन्न भएको छ। मिस नेपालको 25औं संस्करणमा नेपालले 5 जना न्यू टाइटल विनर पाएको छ। यसमध्ये चर्चा गरौँ the most coveted title Miss Nepal World 2019 को। श्रृङ्खला खतिवडाले न्यू मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठलाई क्राउन लगाइदिएकी छिन्। अनुष्का श्रेष्ठ कन्टेस्टेन्ट नम्बर 6 पहिलेबाट नै मिस नेपाल वर्ल्डको दावेदार कन्टेस्टेन्ट। उहाँले दुईवटा सबटाइटल पनि जित्नु भएको छ। Miss Intellect Anushka Shrestha, Miss Fascino Anushka Shrestha. Top 14 semi फाइनलिस्टमा परेपछि टप 7 फाइनलिस्टमा जानुभन्दा अगाडि अनुष्का श्रेष्ठलाई प्रश्न गरिएको थियो, इमेजिनेसन र नलेजमा रोज्नु परे कुन रोज्नुहुन्छ? र उहाँको आन्सर निकै नै राम्रो, निकै नै क्रिएटिभ। उहाँले रोज्नुभयो इमेजिनेसनलाई, किनकि मानिसले कल्पना नगरिकन केही पनि कुरा प्राप्त गर्न सक्दैन। एयरक्राफ्ट, मोबाइल, वाइफाईको एक्जाम्पल दिँदै उहाँले भन्नुभयो, यदि मानिसले यी सब नदेखेका कुराहरूको इमेजिनेसन नगरेको भए कुनै पनि नलेजले यो कुराहरू प्राप्त गर्न सकिँदैन थियो र विश्व अहिलेको आधुनिकता र विकासमा परिणत हुँदैन थियो। यो उत्तर दिए पश्चात अनुष्का श्रेष्ठ कन्टेस्टेन्ट नम्बर 6 रोजिनुभयो टप 7 फाइनलिस्टमा। र टप 7 फाइनलिस्टलाई प्रश्न गरिएको थियो, अधिकारमा भन्दा कर्तव्यमा बढी ध्यान दिए यो संसार अझै राम्रो बन्थ्यो कि? के यो भनाइलाई तपाईँ मान्नुहुन्छ? यसको उत्तरमा अनुष्का श्रेष्ठले भन्नुभयो, म यो कुरासँग पुरा सहमत छु। अधिकार अनि कर्तव्य एउटै सिक्काको दुईवटा पाटा हुन्।
Rights and responsibilities are two parts of a coin. We have been hearing that. And we have talked a lot about what should be done to us. But it is high time we ask ourselves, what am I doing?
हामीले हामी के गर्दैछौँ यो कुरालाई बढी महत्त्वका साथ हेर्नुपर्छ। हरेक दिन हामीले आफूले आफैलाई ऐनामा हेरेर यो सोध्नुपर्छ कि हामीले हाम्रो कर्तव्य पुरा गरेका छौँ या छैनौँ।
To ask ourselves, to be able to look ourselves in the mirror and say, I have fulfilled all my rights. Therefore, I can put my hand on my heart and say, I deserve this.
जबसम्म हामी आफ्नो कर्तव्य पुरा गर्दैनौँ तबसम्म हामीले अधिकार माग्न मिल्दैन। जब आफ्नो कर्तव्य पुरा गर्छौँ तब मात्रै हामी अधिकारको लागि पनि लड्नुपर्छ, आवाज उठाउनुपर्छ।
Only when we fulfill our responsibilities can we ask for our rights to be given to us. Thank you.
उनी अलिकति हडबडाएकी थिइन्। अङ्ग्रेजीमा उत्तर दिँदा उनले कर्तव्य भन्नुपर्ने ठाउँमा अधिकार भनिन्। उनले हामीले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने ठाउँमा हामीले आफ्नो अधिकार निर्वाह गर्नुपर्छ भनेकी थिइन्। तर पनि यो राइट र रेस्पोन्सिबिलिटी यो वर्डमा अलिकति कन्फ्युजन भए पनि आन्सर भने निकै कन्फिडेन्टली नै दिएकी थिइन्। यसकारण कन्टेस्टेन्ट नम्बर 6 अनुष्का श्रेष्ठ बनिन् नयाँ मिस वर्ल्ड नेपाल 2019।
Miss Nepal World 2019 is Anushka Shrestha.
हाम्रो नयाँ मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठको बारेमा केही बुझौँ न त। 23 वर्ष, हाइट 5 feet 6 inch. उहाँ हुनुहुन्छ कमर्स ग्रेजुएट। उहाँले अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटी सिडनीबाट आफ्नो ग्रेजुएसन कम्प्लिट गर्नुभएको हो र साथै उहाँ Commonwealth Bank of Australia, one of the biggest financial institution in अस्ट्रेलियामा काम पनि गर्दै हुनुहुन्थ्यो। तर मिस नेपाल 2019 मा कम्पिट गर्न आउनका लागि उहाँले उक्त जब छोडेर आउनु भएको हो र उहाँ हुनुहुन्छ रिजनल विनर मिस ओशनिया। यसकारण उहाँले डिरेक्ट एन्ट्री पाउनु भएको हो मिस नेपाल 2019 मा। र ट्यालेन्ट राउन्डको कुरा गरौँ। ट्यालेन्ट राउन्डमा उहाँले वुमेन एम्पावरमेन्ट, हरासमेन्ट विरुद्ध स्पिच दिनुहुँदै एउटा ब्युटिफुल आर्ट पनि पेन्ट गर्नुभएको छ र उक्त आर्टबाट वुमेनको पावरलाई प्रस्तुत गर्नुभएको हो।
To all the men and women out there working to build a society where mutual respect, human dignity, and just kindness to one another is the basis of existence, this is for you.